प्रधानमन्त्री बालेन शाहले बागमती प्रदेशका सांसदहरूलाई भेट्ने क्रममा बागमती प्रदेशका सांसदहरूले यो प्रश्न राखे भन्ने आएको छ।
हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छ। प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू हाम्रो पार्टीको नियमित अभ्यास हो। अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम अभ्यास।
केही दिन
अरूलाई पनि सोध्न दिने कि?
अगाडि उहाँ यो उपत्यकाभन्दा बाहिर जानुभएको थियो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ।
हजुर,
उहाँको अधिकार क्षेत्र हो यो?
केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन, त्यस्तो धेरै धेरै फलो गर्न पाएको छैन मैले सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
यो ठिक हो कि होइन सभापतिज्यू? यदि यो काम भएको त आएका छन्, उहाँले निर्देशन दिनुभएको छ।
हस्, धन्यवाद।
तपाईँको पार्टी सभापतिले चुनाव बेलामा भन्नुभएको थियो सुकुम्बासी बस्तीमा डोजर चल्यो भनेदेखि म छाती थाप्न आउँछु भनेर तपाईँको पार्टी सभापतिले भन्नुभएको थियो। कहीँ देख्नु भएन नि छाती थाप्दै गरेको तपाईँको पार्टी सभापति।
हामीसँग तीन तहको सरकार छ। सञ्चारकर्मी साथीहरूले सङ्घीयताको अभ्यासलाई बुझेर पनि नबुझे जस्तो गरिदिनु हुँदैन। स्थानीय सरकार, प्रदेश सरकार र त्यसपछि सङ्घीय सरकार छ। अहिले स्थानीय सरकारले आफ्ना क्षेत्राधिकार उपयोग गरेर सुशासन कायम गर्ने पाटोमा, विकासका गतिविधि अगाडि बढाउने पाटोमा उहाँहरूसँग आफ्ना निश्चित कानुन छन्, निश्चित क्षेत्राधिकार छन्। ती प्रक्रिया अन्तर्गत आफ्ना क्षेत्रका जनतालाई सुशासन पनि दिने र त्यसपछि उनीहरूको लागि सेवा पनि दिने र त्यहाँको व्यवस्थापकीय पाटोमा काम गर्ने अधिकार स्थानीय सरकारसँगै भएको हुँदै गर्दा स्थानीय सरकारले गरेका कैयौँ कुराहरूमा केन्द्रले हस्तक्षेप गर्न मिल्दैन, पाउँदैन भन्ने कुरा यहाँलाई थाहा छँदैछ। सङ्घीय सरकारले अहिले नै काहीँ डोजर चलाऊ भनेर भनेको कुरा मैले सुनेको छैन। यदि सरकारले त्यस्तो भनेको रहेछ भने त्यसको जवाफदेहिता सरकारसँगै खोजौँला। तर जहाँसम्म यहाँले स्थानीय सरकारले गरेका गतिविधिहरूका कुरा गर्दै गर्दा ती कुराहरूलाई स्थानीय सरकारसँगै सोध्दै गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मेरो बुझाइ छ।
अब बफर स्टेट भनेर विभिन्न राजनीतिक दलका नेताहरूले भनिरहेको छ, नेपाललाई बफर स्टेट बनाइँदैछ, त्यो स्वीकार्य छैन भनेर भनिरहेका छन्। यहाँको प्रतिक्रिया के छ त्यो बारे चाहिँ?
म इकोनोमिकको विद्यार्थी नभएको हुँदै गर्दा, अर्थशास्त्र मेरो मुख्य अध्ययन नभएको हुँदा केही क्षेत्र, केही उद्योग व्यवसायसँग जोडिएको चाहिँ मेरो बाटो भयो र सुशासनमा म अलिक बेसी नै मेरा भूमिकाहरू रहेको देख्न सक्नुहुन्छ यहाँहरूले। जहाँसम्म परराष्ट्र र राष्ट्रिय नीति, भूराजनीतिसँग जोडिएका यी विषयहरूसँग चाहिँ मैले त्यति धेरै टिप्पणी गरिराख्नु उपयुक्त हुँदैन। मेरै पार्टीको कुरा गर्नुहुन्छ, हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने यो विषयमा स्पष्ट धारणा दिने अर्थमन्त्रीज्यूहरू हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँसँग यो कुरा राखिदिनु भयो भने हुन्छ। सबै विषयमा नेताले अथवा तपाईँहरूले प्रश्न राखेका नेताले बोल्नै पर्छ, भन्नै पर्छ भन्ने कुरा मलाई लाग्दैन।
माननीय, यो अन्तमा अहिले पेट्रोलको भाउ बढेर निकै आकाशिएको छ, जनगुनासो निकै बढेको छ।
हो नि,
यो नियन्त्रणको लागि तपाईँहरूले केही पहल गर्नु पर्दैन? तपाईँको पार्टी त सरकारमा छ, यसको लागि।
हो नि, हो नि, हो त, हो त। यहाँले कति महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो। जनताको चुलो अत्याधिक धेरै महँगो भएको छ। पेट्रोलको मात्र होइन, पेट्रोलियमसँग जोडिएका सबै वस्तुको भाउ अत्याधिक धेरै बढेको छ। तर तपाईँ हामीले के भुल्नु हुँदैन भने हाम्रो देशमा पेट्रोलको खानी छैन र जुन देशबाट पेट्रोल निर्यात भइराखेको छ, संसारभरि पेट्रोल त्यो निर्यात गर्ने, उत्पादन गर्ने देशहरूमा अहिले युद्ध चलिरहेको छ र पेट्रोलको भाउ, डिजेलको भाउ, पेट्रोलियम पदार्थको भाउ बढेको सिर्फ नेपालमा मात्र होइन, यहाँलाई राम्रोसँग थाहा छ। संसारभरि अहिले यसको सङ्कट उत्पन्न भएको छ। हामी आशावादी हौँ, चाँडै संसारमा शान्ति छाओस् र चाँडै यसको निराकरण गर्नको लागि विश्व समुदायले यसमा पहल कदमी गरोस्। हामी जस्ता साना राष्ट्रहरूले यसमा प्रार्थना बाहेक धेरै गर्न सकेको अवस्था छैन। यद्यपि सरकारको तर्फबाट केही करमा 50%सम्म कर घटाएको कुरा यहाँलाई थाहा छँदैछ, तर त्यो 50% करले पनि राहत दिन नसकेको अवस्था पनि सत्य हो, किनकि ठुलो अमाउन्टमा यसको मूल्य वृद्धि भएको छ र आगामी दिनमा यो सङ्कट मोचन नभएको खण्डमा, शान्ति कायम नभएको खण्डमा र युद्ध अझै चर्केको खण्डमा अझ अप्ठ्यारो अवस्था सिर्जना हुनसक्छ। हामीले विकल्पका रूपमा उपयोग गर्न सक्ने इन्धनहरूको पाटोमा पनि हेर्नुपर्छ। हामीले उत्पादन गरिराखेको बिजुली मार्फत हाम्रो घरको किचन अथवा यो ग्यासको प्रतिस्थापन गर्ने पाटोमा निकै अगाडिदेखि चर्चा गरिरहेका छौँ। यसलाई साँच्चै व्यवहारिकमा उतार्न पनि सुरु गर्नुपर्छ। यो इभी इलेक्ट्रिकबाट चल्ने भेहिकलहरू त हामीले धेरै थुप्रै भित्राइसकेका छौँ। केही हदसम्म सार्वजनिक सवारी साधनहरू पनि इभीबाट चल्ने भएका छन्, यद्यपि पर्याप्त छैन। यो पाटोमा हामीले चाँडो काम गर्नुपर्नेछ, हाम्रा आफ्ना रिसोर्स बढाउनु पर्नेछ। तर यहाँले भने जस्तै आजैको दिनमा सरकारले चाहेर पनि यो विषयमा सरकारलाई, जनतालाई म पुरै राहत दिन्छु भनेर पुरै भाउ घटाउनको लागि त्यो अधिकार, त्यो हैसियत अहिले हामीले राख्न नसक्ने कुरा चाहिँ यहाँले बुझिदिनु भएको छ। जनताले यति कुरा बुझेकै कारणले हुनसक्छ त्यति धेरै आक्रोश व्यक्त गर्नुभएको छैन। तर सरकार पनि यो विषयमा संवेदनशील हुनुपर्छ। कहाँबाट कसरी हुन्छ जनतालाई राहत दिन सकिन्छ भन्ने पाटोमा सरकारले सोचिराखेको छ, प्रयास गरिराखेको छ भन्ने मेरो बुझाइ छ।
हस्, धन्यवाद।
हस्।
दिदी हुनुहुन्छ, हामी देखाइराखेका छौँ आज नयाँ लुक्समा।
जसरी गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्रै होइन पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्, तपाईँले चाहिँ कसरी लिनुभएको छ?
हजुर, त्यस्तो मूल्याङ्कन गर्ने बेला भएको छैन, अहिले भर्खर काम सुरु भएको छ, कुनै मूल्याङ्कन गर्ने बेला
तर उहाँले अधिकारभन्दा बाहिर गएर काम गर्न थाल्नुभयो भन्ने आएको छ नि।
बाटो छोड्नु न। एकछिन छोडिदिनु अनि एक सेकेन्ड, एकछिन छोडिदिनु एकछिन, भएन 5 मिनट ल भन्नुहोस् त।
जस्तै अब गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्र होइन, तर।
भएको छैन मूल्याङ्कनको। अर्को
कुर्नु भएको रहेछ, मैले यो अवगत भएन, प्रवक्ताज्यूले गर्नुभयो होला भन्ने लागेको कारणले म अरू काममा लागेँ। आज वैशाख 6 गते पार्टी सचिवालयको बैठक पार्टी सभापति रवि लामिछानेज्यूको सभापतित्वमा बसेको थियो र सो बैठकमा केही निर्णयहरू भएका छन्। एउटा चाहिँ निर्णय पार्टीले जिल्ला अधिवेशन, पार्टीको जिल्ला अधिवेशन वैशाखको 15 देखि सुचारू गर्ने निर्णय गरेको छ र त्यसको लागि चाहिँ यो जिल्ला अधिवेशन कार्यविधि पनि स्वीकृत गरेको छ र यो वैशाखको 15 गतेदेखि जिल्ला अधिवेशन सुचारू हुन्छ र हामीले वडा र पालिकाको अधिवेशन चाहिँ वैशाखको 2 गतेदेखि नै सुचारू गरिसकेका छौँ र अहिले पार्टी सङ्गठनात्मक गतिविधिमा अगाडि बढिराखेको छ। अब हाम्रो 460 पालिकामा समिति बनेको रेकर्ड हामीसँग छ भने करिब 100 जति पालिकामा समिति बनेको सूचना आएको छ, तर रेकर्डहरू हामीले सङ्कलन गर्न बाँकी नै छ, त्यसमा कामहरू गरिराखेका छौँ। करिब 2500 जति वडाहरूमा समिति बनेको हामीसँग रेकर्ड छ र करिब 1000 जति वडाहरूमा चाहिँ समिति बनेको सूचना प्राप्त छ र त्यो सूचना अनुसारको रेकर्डहरू हामी सङ्कलन गर्ने कामहरू गरिराखेका छौँ। त्यस्तै गरी हाम्रो 77 जिल्लामध्ये 76 जिल्लामा समिति बनेको छ र एउटा डोल्पा जिल्लामा चाहिँ हामी समिति बनाउने कामहरू गरिराखेका छौँ। यसरी हाम्रो सङ्गठनात्मक कामहरू भइराखेको पनि मैले जानकारी गराएँ। दोस्रो एजेन्डा चाहिँ यो बैङ्क खाता सञ्चालन सम्बन्धमा थियो। त्यसमा चाहिँ उपसभापतिज्यूबाट चलिराखेको बैङ्क खातामा हस्ताक्षर चाहिँ त्यो महामन्त्रीकोमा सार्ने निर्णय भएको छ। उपसभापतिज्यू सभामुखमा जानु भइसके पछाडिको यो चाहिँ आन्तरिक सञ्चालनसँग सम्बन्धित कुरा रह्यो। तेस्रो, विभिन्न यो विभागहरूमा मनोनित गर्ने आज कामहरू भएको छ। विशेष गरी पार्टीको सङ्गठन विभाग, प्रशिक्षण विभाग, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग र नीति विचार विभाग, चारवटा विभागमा चाहिँ नियुक्ति गर्दाखेरि पार्टीको सचिवालय या केन्द्रीय समितिमा छलफल भएर नियुक्ति हुन्छ र अरू विभागहरूको प्रमुख बाहेकको नियुक्ति चाहिँ महामन्त्रीको क्षेत्राधिकारभित्र राखेको छ र यो चारवटा विभागको आज केही नियुक्तिहरू भएको छ। त्यसमा यो केन्द्रीय नीति विचार विभागमा संस्थापक केन्द्रीय सदस्य महेश्वर घिमिरेलाई मनोनयन गर्ने निर्णय भएको छ भने अर्को सदस्यमा सांसद सुशान्त वैदिकलाई मनोनयन गर्ने निर्णय भएको छ केन्द्रीय नीति विचार विभागमा। त्यस्तै गरी केन्द्रीय प्रशिक्षण विभागमा 6 जना सदस्यहरूको मनोनयन गर्ने निर्णय भएको छ। मधु अर्याल, सृष्टि भट्टराई, नवीन श्रेष्ठ, जयदुर्गा बुढाथोकी, नरेश तिमल्सिना र सुजन कुमार श्रेष्ठ 6 जना सदस्यहरूलाई केन्द्रीय प्रशिक्षण विभागमा मनोनित गर्ने निर्णय भएको छ। त्यस्तै गरी केन्द्रीय सङ्गठन विभागको विज्ञ समूह सदस्यमा 3 जना सदस्यहरू मनोनित गर्ने निर्णय भएको छ। कमल खनाल रूपन्देहीबाट, तोरण विक सुर्खेतबाट र उदय सापकोटा रौतहटबाट उहाँहरूलाई केन्द्रीय सङ्गठन विभागको विज्ञ समूह सदस्यमा मनोनयन गर्ने निर्णय भएको छ र एकजना विभाग प्रमुख पनि आज नियुक्त हुनुभएको छ। प्रवास नेपाली सम्पर्क विभागको प्रमुख रिक्त थियो। सो विभागको प्रमुखमा पार्टी उपसभापति डिपी अर्यालज्यू हुनुहुन्थ्यो। उहाँ सभामुखमा निर्वाचित भइसक्नु भए पछाडि त्यो विभाग प्रमुखमा रिक्त थियो र सो विभागको प्रमुखमा पार्टी सचिवालय सदस्य दीपक राज बोहरा मनोनित हुनुभएको छ। यो आजको विभिन्न विभागहरूमा भएको मनोनितको कुरा भयो। र अर्को चाहिँ हाम्रो यो महाधिवेशनको लागि तयारी गर्न एउटा कार्यविधि पनि सँगसँगै बनाउने भन्ने निर्णय भएको छ। महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गर्ने निर्णय भएको छ र सो समिति पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा केन्द्रीय समितिमा बाँकी सदस्यहरू थप गर्ने गरी महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गर्ने निर्णय भएको छ। र पार्टीले विभिन्न क्षेत्रका विज्ञहरूलाई यो आह्वान पनि गर्ने एउटा निर्णय गरेको छ। यो पार्टीले काम गर्ने सन्दर्भमा विभिन्न क्षेत्रका विज्ञहरू आवश्यक हुने हुन्छ। पार्टीको विषयगत विभागहरूले काम त गरिराखेका हुन्छन्, तर धेरै विज्ञहरू पार्टीमा सदस्य बन्नको लागि यो आह्वान होइन, यो चाहिँ पार्टीमा इनपुट दिनको लागि, पार्टी एउटा कामकाजी बनाउनको लागि विभिन्न विषयमा पार्टीमा विज्ञहरू आवश्यक हुन्छ र सदस्य नभइकन पनि पार्टीमा आफ्नो विज्ञता दिएर अगाडि बढाउनको लागि विज्ञहरू आवश्यक हुने भएकोले देशमा हुनुभएका, विदेशमा हुनुभएका चाहिँ विज्ञहरूलाई पार्टीलाई इनपुट दिने गरी चाहिँ यो आह्वान गर्ने निर्णय भएको छ। म उहाँहरूलाई मिडिया मार्फतै यो आह्वान गरेको कुरा सूचित पनि गर्न चाहन्छु र उहाँहरूको विज्ञता यो मुलुक निर्माणमा चाहिँ प्रयोग हुन सकोस्, त्यसको लागि पार्टी एउटा ब्रिजको रूपमा काम गर्न तयार छ। म उहाँहरूलाई आह्वान गर्न चाहन्छु र यो आह्वान चाहिँ हामी औपचारिक रूपमा पनि चाहिँ कसरी गर्ने, कुन इमेलमा उहाँहरूको सिभी पठाउने या अथवा चाहिँ उहाँहरूको इन्ट्रेस्ट कसरी चाहिँ जाहेर गर्ने भन्ने कुरा पनि हामी त्यसलाई खुलाएर छिट्टै नै यो कल गर्नेछौँ। यसलाई चाहिँ यो कल फर एक्सपर्ट्स भनेर नामाकरण दिएको छ। विज्ञहरूलाई आह्वान भनेर हामीले नामाकरण दिएका छौँ। र यसै गरी विविधमा दुई तिनवटा विषयहरू हामीले छलफल गरेका छौँ। एउटा विषय चाहिँ यो केन्द्रीय कार्यालयमा सांसदहरूको लागि प्राविधिक सहयोग पुर्याउने एउटा टिम तयारी गरेर राख्ने भन्ने एउटा चाहिँ निर्णय भएको छ। र त्यसै गरी यो अर्को निर्णय चाहिँ हामीले 40वटा निर्वाचन क्षेत्रमा चुनाव जित्न सकेनौँ र त्यो 40वटा निर्वाचन क्षेत्रका आम नागरिकहरूले रास्वपामा सम्पर्क गर्ने र हाम्रो कुरा कसले सुनिदिन्छ, हामीले कसलाई भन्ने हो, हाम्रो सांसदको हो भनेर भन्ने गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले प्रत्यक्ष चुनाव जित्न नसकेको 40वटा निर्वाचन क्षेत्रमा चाहिँ हामीले समानुपातिक सांसदहरूबाट त्यो क्षेत्रमा समन्वय गर्ने गरी जिम्मेवारी तोक्दैछौँ र त्यो चाहिँ तोक्ने सन्दर्भमा आज गृह कार्यहरू भएको छ। भोलि केन्द्रीय समितिको बैठक आसपाससम्म यसलाई चाहिँ सार्वजनिक गर्न सकिन्छ कि भन्ने तयारीमा छौँ। र हामी यसो हुँदाखेरि 165 नै निर्वाचन क्षेत्रमा चाहिँ सांसदले प्रतिनिधित्व गर्ने एउटा व्यवस्था गर्छौँ। त्यसो हुँदाखेरि आम नागरिकका समस्याहरू चाहिँ सम्बन्धित क्षेत्र तोकेको सांसदहरूलाई भनेर त्यो गुनासोहरू सुनवाईमा लिएर जाने, समाधानमा लिएर जाने एउटा प्रयासमा हामी छौँ। कहीँ पनि कसैले पनि कहाँ भन्ने होला भनेर गुनासो राख्न नपरोस् भन्ने एउटा परिस्थिति निर्माण गर्ने एउटा अभ्यासमा छौँ। र त्यसै गरी भोलि 7 गते, वैशाख 7 गते दिनको 3 बजे केन्द्रीय समितिको बैठक बस्ने र त्यसमा छलफल गर्ने एजेन्डाहरू पनि तयार गरिएको छ र सो एजेन्डाहरू मैले मिडियाको ग्रुपमा पनि पठाइसकेको जानकारी गराउँछु। हस्, धन्यवाद।
एउटा अलिक फरक विषयमा जस्तो।